आउनुहोस्, हामीहरू पञ्चदशीको ध्यानदीप प्रकरण विचार गर्दै आइरहेका छौँ। त्यो विचार चलिरहेको छ जो साधक वेदान्त विचारमा लागेको छ त्यसलाई सफलता मिलेन, ब्रह्मानुभूति हुन सकेन, अहम ब्रह्मास्मि साक्षात्कार हुन सकेन। अर्को चाहिँ कसरी लागेको त भनेदेखि साह्रै कर्म उपासना छोडेर लागेको व्यक्तिको कुरो हुँदैछ। त्यो व्यक्तिको के होला त? ब्रह्मानुभूति भयो भने मुक्त भइहाल्यो। यदि ब्रह्मानुभूति हुन सकेन भने के होला? त्यसको विचार यहाँ आएको छ। त्यसको बेकार जाँदैन। के हुन्छ त? मरेपछि मुक्त त हुँदैन, शरीर लिनुपर्छ। अविद्या रहन्जेल कामना छोड्दैन, कामना नछोडुन्जेल अविद्या कामना कर्म बनिरहन्छ। कर्म अनुसार त्यसको के गति होला त भनेदेखि त्यसको चाहिँ यो छ कि पुण्य कर्म गर्नेहरू जुन लोकमा जान्छन् त्यो लोकमा त्यसको गति हुन्छ। वेदान्त विचारमा लागेका व्यक्ति जो सफलता हुन सक्दैन, ब्रह्मानुभूति हुन सक्दैन, मुक्त हुन सक्दैन भने पनि त्यसको अधोगति हुँदैन रहेछ। सत्कर्म गर्नेहरूको जो फल छ त्यो फल यसलाई प्राप्त हुन्छ। अर्को चाहिँ के बताइयो? त्योभन्दा विशेषता पनि बताइँदैछ। प्राप्य पुण्यकृतां लोकानुसित्ता शाश्वती समाः शुचीनां श्रीमतां गेहे योगभ्रष्टो जायते। श्रीमद् भगवद्गीता त यही यस प्रकारको श्लोक छ। यहाँ जो के छ भनेदेखि आत्मतत्त्व विचारतः, आत्मतत्त्व विचारबाट पनि के हुन्छ? पुण्य कर्म गर्ने लोक प्राप्त गर्छ। अर्थात् आत्मविचारको फल बेकार जाँदैन। अर्को चाहिँ के छ? त्यो पवित्र धनवान व्यक्तिको घरमा त्यो जन्म लिन्छ। कसले जन्म लिन्छ? साभिलाषा राखेर। अर्थात् त्यो अभिलाषा के छ भनेदेखि त्यो राखेर जो गर्ने, अर्थात् अभिलाषा भएर त्यो ब्रह्मविचारमा लागेको छ, अभिलाषालाई दबाएर ब्रह्मविचारमा लागेको छ। किन्तु त्यो अभिलाषा त्यो थिएन, आकाङ्क्षा थियो नि, इच्छा थियो नि, त्यसलाई दबाएर ब्रह्मविचारमा लाग्यो। त्यो लाग्ने व्यक्तिको चाहिँ यो हुन्छ। अर्थात् पवित्र श्रीमानको घरमा उत्पन्न हुन्छ। यदि अभिलाषा नराखिकन ब्रह्मविचारमा लागेको किन्तु सफलता मिलेन के होला त भनेदेखि त्यसको कुरो आउँछ योगीको कुलमा जन्म लिन्छ। अर्थात् त्यसको पनि बेकार हुँदैन। के फरक? योगी भनेको गरिब हुन्छन्, योग साधना गर्छन्, उसमा लाग्छन्। त्यसमा भन्दाखेरि उहाँ चाहिँ के बताएको छ भनेदेखि त्यो योगीको कुलमा, बुद्धिमानको कुलमा, त्यो संस्कारीको कुलमा त्यो जन्म लिनु त ठुलो कुरो हो। असंस्कारीको घरमा जति पनि धन सम्पत्ति होस्, हुन चाहिँ पुण्य हुँदाखेरि त्यो घरमा जन्म लियो, किन्तु त्यसमा चाहिँ के छ भनेदेखि बिल्कुल त्यो वेदान्त विचारमा साधनामा लागेको व्यक्ति चाहिँ के छ? पवित्रको घरमा गएर जन्म लिन्छ। अब धनवान के हुन्छ, किन्तु अभिलाषा नभइकन ब्रह्म विचारमा लाग्यो, लाग्नेलाई के हुन्छ? बिल्कुल त्यो ब्रह्म विचारमा लागेको चाहिँ योगीको कुलमा जान्छ। जन्मबाट नै, त्यो बचपनबाट नै त्यो त्यसलाई वातावरण मिल्छ, अर्थात् त्यो संस्कार मिल्छ। त्यो भित्रको त्यो संस्कार छँदै थियो, त्यो संस्कार के छ? बिल्कुल त्यसलाई प्राप्त हुन्छ अरू फलीभूत हुन्छ। कस्तोलाई? निष्प्रिय ब्रह्मतत्त्वस्य विचारात् अर्थात् विचारबाट स्पृहा रहित भएर, आकाङ्क्षा रहित भएर ब्रह्म विचारमा लागेकालाई चाहिँ के हुन्छ? बिल्कुल योगीको कुलमा जन्म लिन्छ। आकाङ्क्षा भएर दबाएर जो लागेका छन् तिनीहरूलाई चाहिँ पुण्य कर्म गर्ने लोकमा जान्छ। त्यहाँ गएर भोग भोगेर जति त्यसको पुण्य हुन्छ त्यति भोग भोगेर त्यसमा चाहिँ के छ भनेदेखि बिल्कुल कल्पको अर्को कल्पमा भनौँ, त्यसमा चाहिँ शाश्वती समा, उषित्वा शाश्वती समा भनेर लेखेको छ नि। अर्थात् त्यो अनेक संवत्सर पर्यन्त कल्प पर्यन्त त्यहाँ बसेर फेरि उसको अनुसार के छ, त्यो अर्को जन्म लिँदाखेरि पवित्र पुण्यवान धनवानको घरमा त्यो जन्म लिन्छ। किन्तु आकाङ्क्षा रहित भएर जो वेदान्त विचारमा लागेको छ त्यो व्यक्तिको सफलता मिलेन भने पनि त्यो के हुन्छ भनेदेखि योगीको कुलमा गएर जन्म लिन्छ। त्यस्तो वातावरणमा त्यो जन्मिन्छ। त्यो वातावरणले के हुन्छ? फेरि त्यसले गरेको साधना फलीभूत हुन्छ। त्यसको कुरो बताइएको थियो। के हुन्छ त्यहाँ योगीको कुलमा? तत्र तं बुद्धि संयोगम लभते पौर्वदेहकम, पूर्व देहमा, पूर्व जन्ममा जहाँ त्यसले ब्रह्म विचार गरेको थियो त्यो पौर्वदेहका बुद्धिलाई संयोग, बुद्धिमा जो संस्कार थियो नि त्यो संस्कार त्यहाँ अभिव्यक्त हुन्छ। अभिव्यक्त भएर फेरि यताउति लाग्दैन, पहिलेभन्दा पनि विशेष प्रयत्न गर्छ। यतते च ततो भूयः, अर्थात् ततः त्यो भन्दाखेरि पनि पूर्वजन्ममा भन्दा पनि अत्यधिक परिश्रम गर्छ। अर्थात् त्यो ब्रह्माकार वृत्तिमा त्यो दृढताको लागि प्रयत्न गर्छ। अर्थात् यो जन्म, यस्तो जन्म चाहिँ अत्यन्त दुर्लभ छ। त्यस कारणले यहाँ के बताइयो, वेदान्त विचार गर्नु त्यो सफलता छँदैछ। यदि भएन भने पनि त्यसको फल चाहिँ रहन्छ। अब त्यस पछाडि हामीहरू अगाडि बढ्दैछौँ। भूयो अभ्यासे कारणमाह, त्यो वास्तवमा के गर्छ भनेदेखि किन गर्छ, हामीहरूबाट हुँदैन। जो पूर्वजन्ममा गरेको व्यक्तिको चाहिँ के हुन्छ भनेदेखि धेरै अभ्यास हुन्छ। कसरी अभ्यास हुन्छ, के कारण हो, कसैको हुने कसैको नहुने। अब जसको हुन्छ त्यसमा चाहिँ के पूर्वजन्मको संस्कार छ। जसको हुँदैन त्यो गर्दै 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 गएपछि संस्कार दृढ हुन्छ। संस्कार दृढ भएपछि त्यही अभ्यास त्यो परमात्मा चिन्तनमा नै लागिरहन्छ। जसको अभि संस्कार दृढ छैन प्रयत्न गर्नुपर्छ, गएर कथा सुन्नुपर्छ, सत्सङ्ग सुन्नुपर्छ, त्यही कुरालाई सुनिरहनुपर्छ। धेरैचोटि सुनेपछि त्यो संस्कार दृढ भएपछि के हुन्छ, त्यो बिल्कुल अरूहरूको जस्तो उनीहरूको लागिरहन्छ, त्यसै मन लागिरहन्छ, त्यस्तो आउँछ। त्यसमा चाहिँ के छ भनेदेखि यो के छ, संस्कारको प्रबलताको कुरो छ। संस्कारको प्रबलता भएपछि के हुन्छ, यस्तो हुन्छ। जसको पनि लागेको छ त्यो पुण्य हो। लाग्नु गाह्रो छ, संसारमा लाग्नु, अनात्मामा लाग्नु, यताउति लाग्नु कति सजिलो छ, लागिरहन्छ। त्यस्तै सजिलो यसलाई यतातिर हुन्छ। अर्थात् त्यो परमात्माको विचारमा तन्मयता आउँछ, लागिरहन्छ, विचार गरिरहन्छ, संसार बिर्सिन्छ। त्यो संसार के गर्छ भनेदेखि त्यो लाग्दै लाग्दैन। संसार यसरी बिर्सिन्छ, यसरी बिर्सिन्छ कि त्यो चाहिँ त्यो उसमा त्यो मनै जाँदैन। कसैले आएर याद दिलाउनु पर्छ, यो काम गर्नु छ नि भनेर याद दिलाएपछि के हुन्छ, ओहो यो काम त रहेछ, अहिले गर्नुपर्ने रहेछ भनेर त्यसमा लाग्छ, त्यस्तो स्थिति आउँछ। जसको त्यो संस्कार दृढ हुन्छ त्यसलाई त्यस्तो हुन्छ, जसको संस्कार दृढ छैन त्यसले धेरै प्रयत्न गर्नुपर्छ। प्रयत्न गरी गरी त्यो अभ्यास भएपछि त्यसको त्यही स्थिति आउँछ। अर्थात् बिल्कुल त्यसलाई छोड्नै चाहँदैन। हजुरहरूले गरेर देख्नुभयो होला, पहिले जप गर्नु कति गाह्रो हुन्थ्यो, एउटा माला पनि कहिले पुरा हुने हो यस्तो लाग्थ्यो नि, लाग्थ्यो कि लाग्दैन थियो?
अहिले त के छ भनेदेखि जति नियम राखेको छ त्यो बसेर त्यो जप गर्दै गर्दै गएपछि त्यो थकेपछि पनि बिल्कुल त्यो आफ्नै स्वरूपमा रहन्छ, मस्त भएर बस्छ। कसरी भयो त? अभ्यासले। अभ्यासेन कौन्तेय वैराग्येण गृह्यते अभ्यास वैराग्याभ्याम तन्निरोध। अभ्यास गरेपछि यो हुन्छ। कसरी त भनेदेखि मलाई भोजन बनाउनु पर्यो भने चाहिँ नुन कति हाल्नु सबभन्दा समस्या त्यही छ। किन अभ्यास भएन? अब त्यो अर्को चाहिँ के छ भनेदेखि अब त्यो हो पानी, यति पानी हाल्दाखेरि चामल पाक्ने हो कि होइन? अब त्यसरी रोटी पकाउँदाखेरि कति समयमा त्यो बदल्ने, त्यो वास्तवमा के अभ्यास भएलाई के हुन्छ, खट्ट भइहाल्छ। त्यो पानी कति हाल्ने, बस यसरी हालिदिन्छ, नुन कति यसरी हालिदिने। त्यसमा चाहिँ के छ, बनाउँदै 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 अभ्यास भयो, कति सब्जी छ कति दाल छ, त्यसमा के नुन हाल्ने, मसला हाल्ने, के के हाल्ने, त्यो बिल्कुल त्यो के हुन्छ, त्यो हुन्छ। कसरी भयो? अभ्यासले भयो। त्यस्तै यहाँ पनि यदि कसैको कसैको चाहिँ पूर्वजन्मको छ भने त्यो त्यति प्रयत्न गर्नु पर्दैन। जसको छैन भने त्यसले धेरै प्रयत्न गर्नुपर्छ। यो लौकिक कुरै हो, कोही विशेष होइन। अब केवल लोकमा जसरी हुन्छ यता यता गर्नु पर्यो। लोक विचारमा हामीहरूको मन लाग्छ नि। फेरि अर्को अर्को आउँछ है, त्यता मन लागेपछि यो लोक कथावार्ता, लोकवार्ता, ग्राम्य वार्ता सुन्ने इच्छा हुँदैन। उहाँ यस्तो भयो रे, उस्तो भयो रे, यसरी लडाइँ भयो रे, अरू के भयो के भयो, अरू रस आउँछ नि। बिल्कुल यस्तो हुनै छ संसारमा, यो नभइकन हुँदै हुँदैन। माया र मायाको कार्यमा यो भइरहन्छ। त्यसको चाहिँ उपेक्षा बुद्धि हुन्छ। के सुन्ने यो, राम्रो कुरो सुन्नु पर्यो। त्यहाँ पहिले सुनाउनु लाग्ने बेला कस्तो नराम्रो कुरो सुनायो, भित्रबाट खेद हुन्छ। अब त्यो सुनाइरहेको छ, जसरी तसरी निस्किन्छ या त्यो वहाँबाट उठेर चल्दिन्छ। अब त्यो छोडेर पछि के हुन्छ, ओहो आज त राम्रो गरेँ, कुडा कपडा मैले सुनिनँ, के के दूषित संस्कार आउने थियो, नाना प्रकार पुरानो संस्कारले नै सताइरहेको छ, नयाँ नयाँ संस्कार नयाँ नयाँ कुरो त्यो डाल्दाखेरि त के हुन्छ, अरू त्यो हाम्रो हो भित्रको संस्कार उद्बुद्ध हुन्छ, त्यस्तो स्थिति आउँछ। त्यो स्थिति नआउन्जेल हाम्रो संस्कार दृढ भएन। त्यसको लागि नै के छ भनेदेखि त्यसमा प्रयत्नपूर्वक लाग्नुपर्छ। अब त्यसमा चाहिँ भयो कारण के छ भनेदेखि पूर्वाभ्यासेन तेनैव ह्रियते ह्यवशोऽपि सः जिज्ञासोरपि योगस्य शब्द ब्रह्माति वर्तते। ल हेर्नुहोस् है, त्यसको चाहिँ के छ भनेदेखि त्यो व्यक्ति पूर्वजन्म गरेको वेदान्त विचार गरेको व्यक्ति साधकको सफलता मिलेन, जन्म लिनु पर्यो, जन्म लिएर योगीको कुलमा आयो। योगी कुलमा आएर के भयो, त्यो व्यक्ति तेनैव अर्थात् पूर्व जन्ममा गरेको जो अभ्यासको संस्कारले नै, पूर्वाभ्यास होइन पूर्वको अभ्यासले, अवशोपि ह्रियते, अवश भएर जबरजस्त त्यहाँ तानिन्छ, त्यो अर्थात् जान्छ, त्यसको मन स्वतः जान्छ। जसरी भन्छ कोही कोही बच्चाहरू के छ भनेदेखि काहीँ सत्सङ्ग भइरहेको छ, कहीँ कहीँ त्यो राम्रो पूजापाठ भयो हेरिरहन्छन्, अरू त्यो सत्सङ्गमा बस्छन्। अब सत्सङ्गमा दुई प्रकारले बस्दा रहेछन् बच्चाहरूमा। अब त्यो जसरी तसरी सत्सङ्ग सुन्ने, भगवान्को नाम लिने, त्यसमा त्यसको कल्याणै हुन्छ। एउटा मलाई यस्तो हो साधक मिले, उनलाई चाहिँ महाभारत पुरा कण्ठस्थ रहेछ। बचपनमा 3-4 वर्ष 5 वर्ष भनौँ, त्यो बेलामा मन्दिरमा महाभारतको कथा हुँदो रहेछ। कथा पछाडि प्रसाद बाँड्दा रहेछन्। त्यो प्रसादको लोभले गएर सुनिरहने, सुन्दै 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 गएपछि उनलाई पुरा महाभारतको त्यो कथा याद थियो, सुनाउन सक्थे। कोही पनि प्रसङ्ग उठ्यो, यो यो हो, श्लोक उठ्दैन, ठिक छ, यो यो प्रसङ्गमा यस्तो यस्तो भएको हो, पुरा आउने। त्यसमा चाहिँ के छ भनेदेखि पहिले प्रसादको लोभले गए, लोभले होस् भयले होस् जसरी तसरी त्यो परमात्माको उच्चारण गर्दाखेरि, नाम उच्चारण गर्दाखेरि, परमात्मामा मन लगाउँदाखेरि आफै लाग्छ, अभ्यास हुन्छ। त्यो परमात्माको नाममा यस्तो शक्ति छ, त्यो शक्तिले के हुन्छ भनेदेखि बिस्तारै बिस्तारै त्यो वाणी पवित्र हुन्छ, मन पवित्र हुन्छ, मनमा संस्कार हुन्छ, शुद्धता आउँछ, त्यो त्यसमा लाग्छ। त्यस कारणले अब त्यसमा लागेपछि त्यसलाई थाहा हुन्छ, जुन दिन छुट्यो यदि पुरा गर्न पाइएन त्यो दिनै खल्लो हुन्छ, बेकार गयो। त्यो अधिक तीव्रता भएको व्यक्तिले चाहिँ अनेक समस्या आउँछ नि, घरमा अनेक समस्या आउँछ। समस्या आउँदाखेरि पनि भनौँ न कसैलाई हस्पिटलमा जानु पर्यो, मसानमै जानु पर्यो, अनेक केही केही यस्तो यस्तो आयो। त्यो के हो भने चाहिँ त्यो सब गर्छ, गरेर पनि आफ्नो नियमलाई छोड्दै छोड्दैन। किन? त्यसको त्यो रस बसेको छ, त्यो दृढता। अब छोड्न लाग्यो भने एक दिन दुई दिन यसरी प्रमाद गरिदियो भने फेरि गयो। त्यो प्रमादो वै मृत्यु हो। शरीरमा सामर्थ्य हुन्छ आफ्नो साधनामा प्रमाद नगर्ने। अलिकति प्रमाद एक दुई दिन गर्न लाग्यो भने ए भइहाल्यो नि, मेरो छँदैछ नि, आज छोडिदियो त के भयो त? त्यो होइन, छोड्दै नछोड्ने। किनकि त्यता लगाउनुमा चाहिँ दृढता नभइकन हुँदैन। त्यस कारणले छुट्यो कि त्यो हाम्रो मन अत्यन्त प्रमादी छ। सबभन्दा दुष्ट हाम्रै असंस्कारी मन, भित्रमा के के संस्कार छ दुष्ट, दूषित संस्कार, त्यो संस्कारले अन्यत्र लिएर जान्छ। अब त्यो संस्कारलाई हटाउनको लागि यो संस्कारलाई दृढ गर्नु पर्यो। यो संस्कार दृढ भएपछि त्यो संस्कार हावी हुन सक्दैन, मन आफै शान्त हुन्छ। त्यस कारणले यो साधना त्यो के हुन्छ, त्यो योग भ्रष्ट व्यक्ति, साधक व्यक्ति जिज्ञासु अर्थात् रपि जिज्ञासु छ, अर्थात् योगको जिज्ञासु छ, परमात्माको जिज्ञासु छ। फेरि यताउति लाग्दैन त, संसारको प्रपञ्चमा लाग्दैन त, अझै दृढवाला लाग्दैन। यहाँसम्म बताइएको छ कि शब्द ब्रह्माति वर्तते, त्यो शब्दबाट प्रतिपाद्य शब्द ब्रह्म, वेद, वेद प्रतिपाद्य अनेक कर्म इत्यादिमा लाग्दैन। किन? बिल्कुल त्यसो रुचि नै हुँदैन, बिल्कुल योग साधनामा लाग्छ, तत्त्व विचारमा लाग्छ। अर्थात् कसैले त्यसलाई गर्नु लगायो भने पनि गर्दैन। हस्तामलकाचार्यको विषयमा यही सुनिन्छ, हस्तामलकाचार्य एकदम त्यो मीमांसाको धुरन्धर कर्मकाण्डी पण्डितको घरमा उत्पन्न हुनुभएको रहेछ। किन्तु उनीहरूले चाहिँ के चाहन्थ्यो भनेदेखि त्यो सबको इच्छा हुन्छ आफ्नो सन्ततिलाई पढाउने इच्छा हुन्छ। त्यस पछाडि समय भएपछि व्रतबन्ध गर्ने इच्छा हुन्छ, बच्चा खेलिरहोस् त्यो इच्छा हुन्छ। न खेल्ने न त्यो अक्षर चिन्हमा प्रयत्न गर्ने। त्यस पछाडि उनले भने त्यो ल यो हाम्रो घरमा उत्पन्न भएको बच्चालाई चाहिँ हामीले पढाउन सकेन, अक्षर चिनाउन पनि सकेनौँ, यसलाई चाहिँ व्रतबन्ध गरेर गायत्री मन्त्र कमसेकम कण्ठस्थ गराइदिनु पर्यो, यही रट्यो भने दोषको भागी त हुँदैन भनेर त्यो पहिले के गर्नुहुन्थ्यो, व्रतबन्ध गराइदिए। व्रतबन्ध बाहिरबाट भयो। त्यस पछाडि गायत्री मन्त्र कण्ठ गर्दै नगर्ने। त्यसमा चाहिँ के भयो भनेदेखि ओहो कस्तो हाम्रो पुरा खानदान नै विद्वान छन्, संस्कारी छन्, वैदिक छन्, यस्तो घरमा यो बच्चा आयो, यो ठिक छैन। त्यही बेलामा आचार्य शङ्कर दक्षिण भारतको यात्रामा जानुभएको रहेछ। उनीहरूले भने यो महात्मालाई दिउँ, यो बच्चा घरमा रह्यो भने त कलङ्कै हुन्छ, यो हाम्रो वैदिक घरमा यस्तो नपढेको बच्चा, असंस्कारी बच्चा, पढ्दै पढ्दैन, गायत्री मन्त्रसम्म कण्ठ गराउन सकिएन, यसलाई दिउँ भनेर उनीहरूले लिएर गए मातापिताले। लिएर गएर पहिले चाहिँ के भनेदेखि सानै होला नि, अब कति वर्षको हो, 5 वर्ष भयो, 6 कति वर्षमा गरेको हो, 5 वर्षदेखि 8 वर्षसम्म व्रतबन्ध गर्ने नियम हुन्छ। त्यसमा गऱ्यो भने 8 वर्ष जति पनि भयो।
अब त्यस पछाडि कहिले जानुभयो त्यो स्पष्ट लेखेको छैन, 10-12 वर्ष जो पनि भयो होला। त्यस पछाडि उहाँ लिएर गए, लिएर गएपछि भनेदेखि हजुरलाई निवेदन छ एउटा, यो हाम्रो हो बच्चा हजुरको कामको रहेछ, हजुर लिएर जानु पर्यो भनेर भनेछन्। त्यहाँ आउँछ शङ्कर दिग्विजयमा यो कथा आउँछ। त्यो भनेपछि आचार्य शङ्करले देख्नुभयो बच्चा त अत्यन्त ओजस्वी छ त्यो हो भनेर फेरि सोध्नु कस्त्वम भनेर सोधेपछि संस्कृत भाषामा सोधेपछि सिधा उहाँले के भन्नुभयो भने म देवता होइन, यक्ष होइन, किन्नर होइन, शरीर होइन, म चाहिँ के छ शुद्ध स्वरूप हुँ भनेर त्यो चाहिँ के छ आफ्नो शुद्ध स्वरूपताको प्रतिपादन गर्नुभयो। त्यो प्रतिपादन भएपछि आचार्य हाम्रै कामको रहेछ यो त यसरी भन्नुभयो। त्यस पछाडि त्यो चाहिँ के आचार्यको शङ्करको पासमा रहेर अध्ययन गर्नुभयो। अर्थात् यस्तै यस्तो योगी हुन्छ। जड भरतको त्यही कुरो छ, त्यो भरतमा चाहिँ जड भरतमा चाहिँ के छ पढ्दैन पढ्ने, त्यो यस्तो यस्तो कथा आउँछ भागवतमा। त्यस कारणले त्यो चाहिँ के छ उनीहरू लाग्दैनन्। पूर्व जन्ममा गरेको साधनाको कारणले उनीहरू अरू बाटोमा लाग्दैनन्, केवल ब्रह्म बाटोमा नै ब्रह्म विचारमा नै लाग्छन्। कसरी लाग्छन्? अवश भएर, अर्थात् उनीहरूको मन स्वतः त्यतातिर जान्छ, संसारतिर जाँदै जाँदैन, त्यस्तो स्थिति आउँदो रहेछ। अब हामीहरू त्यति स्थितिमा नपुगेका होला ठिक छ, लाग्नु पर्ने रहेछ, त्यति मात्र हो। वेदान्त विचारमा जति लागिन्छ त्यो चाहिँ के छ सफलता मिल्यो भने राम्रै कुरो हो। यदि सफलता मिलेन भने पनि के छ आकाङ्क्षालाई दबाएर गर्नुभएको छ भने त्यो पुण्यकर्म गर्नेको लोकमा जाँदो रहेछ, अर्थात् पवित्र श्रीमानको घरमा उत्पन्न हुँदो रहेछ। त्यो चाहिँ के छ श्रीमान धन सम्पत्ति भएको घरमा उत्पन्न भयो भने शुचि पवित्रता छैन भने त्यो के हुन्छ भने कर्म उपासनाबाट शुचि पवित्रता हुन्छ। त्यस्तो घरमा गयो भने भोग विलास त हुन्छ, कर्मको के हो आफ्नो उद्धार गर्ने त्यो उपाय हुँदैन, सिक्दैन त्यसले। त्यसमा गएर के गर्छ भनेदेखि त्यो आफ्नोलाई नै संस्कृत गर्छ, पवित्र गर्छ। त्यस कारणले त्यो गर्दै गर्दै गएपछि फेरि के हुन्छ त्यो ब्रह्म विचारमा आउँछ त्यो पनि। अथवा अभिलाषा नभएको व्यक्तिले जो लागेर पनि के हुने हो विचार छोडिदिने, लाग्ने, लागेर के गर्ने भनेदेखि त्यो यदि सफलता मिल्यो भने त भइहाल्यो, यही मुक्तताको अनुभव भइहाल्यो। अथवा अर्को पनि आउँछ कुरो, के आउँछ भने जसलाई यहाँ जीवनकालमा नै त्यो सफलता मिलेन भने पनि अन्तिम समयमा त्यो के छ त्यो अपरोक्ष ज्ञान भएर त्यो मुक्त हुन्छ, अथवा क्रम मुक्तिको कुरो आउँछ। त्यस कारणले बेकार जाँदैन। अर्को चाहिँ के प्रयत्नात् यतमानस्य यो योगी संशुद्ध किल्बिषः अनेक जन्म संसिद्धस्ततो याति पराम गतिम। अर्को चाहिँ उसको पहिलेको भन्दा पनि धेरै प्रयत्न हुन्छ, लागिरहन्छ। अर्थात् 2-4 घन्टा लाग्थ्यो भने 8-10 घन्टै लाग्छ, त्यसरी त्यो तत्परता आउँछ। यही देखिन्छ सुरुमा लाग्नु कति गाह्रो हुँदो रहेछ। त्यो लागेपछि बिस्तारै बिस्तारै त्यो अरूतिर प्रवृत्ति नै जाँदैन, बिल्कुल त्यसैमा लाग्छ। त्यो मजबुरीले गर्दाखेरि कोही रोग आयो भने घुम्नु पर्यो भने यो गर्नु पर्यो ऊ गर्नु पर्यो भने त्यसमा चाहिँ के छ त्यसको कारणले फेरि बाहिर पनि निस्किने, नत्र निस्किँदै निस्किँदैन। यस्ता यस्ता छन्, अहिले पनि छन्, यहीँ होलान्, यहीँ हामीहरू भित्रै होला आदि आदि। अर्थात् पूर्वजन्मको संस्कारले त्यो हुन्छ। त्यस कारणले त्यो गरेको साधना बेकार जाँदैन। त्यसमा के हुन्छ अनेक जन्ममा गर्दै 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 गएपछि त्यो आफ्नो अन्तःकरण शुद्ध हुँदै हुँदै गएपछि त्यो परम गतिलाई प्राप्त गर्छ, मोक्षलाई प्राप्त गर्छ, मुक्त हुन्छ। यसरी बताउनु भयो। हेर्नुहोस् ल, वेदान्त साधनाको कुनै पनि साधनाको त्यो बेकार हुँदैन। यहाँ वेदान्तको कुरो चलिरहेको छ। यो वेदान्त पनि विचारको सफलता मिल्यो भने त भइहाल्यो। अब हामीहरू न त कर्म गर्न सक्छौँ, ठुल्ठुला कर्मको लागि हामीहरूको योग्यतै छैन, धन सम्पत्ति चाहियो। अर्को चाहिँ के छ, त्यस्तो ज्ञाता वैदिक चाहियो, चार वेदको ज्ञाता व्यक्ति चाहियो। अब त्यसमा चाहिँ के द्रव्य चाहियो, शुद्ध द्रव्य चाहियो। गाईको घिउ मिल्नै गाह्रो छ अहिले, गाई मिल्नै गाह्रो भइसक्यो, देशी गाई छैन भन्न त भन्न सकिन्न, आदि आदि भइरहेको छ। त्यो चाहिँ हामीहरूले अब त्यसमा वैदिक कर्म चाहिँ हामीहरूले गर्न गाह्रो छ। स्मार्त कर्म त गर्न सक्छौँ, स्मार्त कर्म हामीहरूले गर्न सक्छौँ। अब त्यसमा पनि के चाहियो, सब चाहियो। यदि छैन भने वेदान्त विचारमा लागेको छ भने सबलाई छोडेर वेदान्त विचारमा लागेको हुँदो रहेछ। यहाँ श्रीमद् भगवद् गीताको त्यो षष्ठ अध्यायमा, छठे अध्यायमा के भएको छ त्यो स्पष्ट विचार आएको छ। त्यही श्लोकलाई उद्धृत गरेर यहाँ उहाँले विद्यारण्य स्वामीजीले राख्नुभयो। त्यस कारणले वेदान्त विचारको चाहिँ के रहेछ भनेदेखि ठुलो फल रहेछ। मुक्ति त छँदैछ, मुक्ति भएन भने पनि कर्म गर्नेहरू जहाँ जान्छन् त्यो वहीँ जाँदो रहेछ। त्योभन्दा पनि विशेषता के छ, पवित्र र श्रीमानको घरमा, धनाढ्यको घरमा उत्पन्न हुँदो रहेछ। त्यस कारणले के छ, यो विचार बेकार छैन। त्यो पवित्र घरमा हुँदाखेरि त्यसको फेरि संस्कार हुँदै हुँदै जान्छ, अर्थात् त्यो स्वयं पनि संस्कारी हुन्छ, त्यो फेरि वेदान्त विचारमा लाग्छ। अब त्यसमा चाहिँ भन्दै हुनुहुन्छ प्रतिबन्धको कुरो आएको थियो। तीन प्रकारको प्रतिबन्ध हुन्छ ब्रह्मज्ञानमा। के छ, भूतकालीन प्रतिबन्धक, वर्तमानकालीन प्रतिबन्धक, आगामी प्रतिबन्धक। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो सारे प्रतिबन्धकको कुरो भएको थियो, अहिले अलिकति संक्षिप्त रूपमा ल्याउँदै हुनुहुन्छ। त्यसमा चाहिँ के छ, प्रतिबन्धक हुन्जेल जति पनि विचार गरोस् न त्यो सफलता मिल्दैन। यो कुरो आएको थियो, कसरी हटाउने त? त्यो चाहिँ के छ, त्यो प्रतिबन्धक भूतकालीन प्रतिबन्धक हटाउने, वर्तमानकालीन प्रतिबन्धक हटाउने कुरो आयो। त्यो आगामी प्रतिबन्धक चाहिँ के छ भनेदेखि त्यही कुरो चलेको थियो, त्यसलाई चाहिँ त्यो के छ भोगेर जान्छ। अब त्यसमा चाहिँ के छ, त्यसैलाई आगामी प्रतिबन्धक पनि त्यसमा चाहिँ के छ, ऐहिक वह जो प्रतिबन्धक पारलौकिक प्रतिबन्धक, ऐहिक यी लोकको भोग भोग्ने एक प्रतिबन्धक हुन्छ। जसरी वामदेवजीले मनुष्य शरीरमा आउनु परेको थियो, भरतले पनि यो शरीर धारण त्यो हिरणमा जड भरत शरीरमा जानु परेको थियो, उहाँको ऐहिक भोगको प्रतिबन्धक रहेछ। त्यो प्रतिबन्धले गर्दाखेरि त्यतातिर गयो, त्यतातिर दृष्टि जाँदाखेरि के भयो भनेदेखि त्यो सफलता मिलेन। अर्को चाहिँ पारलौकिक प्रतिबन्धक, अर्थात् कसैको इच्छा रहेछ ब्रह्मलोक प्राप्त गर्ने, सबभन्दा उत्कृष्ट आनन्द त्यहाँ, त्यस्तो आनन्द कहीँ हुँदैन। भूर भुव स्व मह जन तप सत्यम, सत्यलोकको हिरण्यगर्भलोकको त्यो आनन्द के छ भनेदेखि विशेष छ। त्यस कारणले त्यो चाहिँ रहेछ, सुनेछ, तर पनि के छ भनेदेखि त्यो इच्छा चाहिँ प्रबल रहेछ। त्यसलाई दबाएर दबाएर के गरेछ भनेदेखि वेदान्त विचारमा लागेछ। अर्थात् साकाङ्क्षा रहेछ, आकाङ्क्षा रहेछ, भित्र केही न केही आकाङ्क्षा रहेछ। त्यो व्यक्तिलाई चाहिँ त्यो के हुन्छ भनेदेखि त्यो विचारबाट आत्मतत्त्व दृढता हुन सक्दैन, अपरोक्ष हुन सक्दैन। त्यसले चाहिँ ब्रह्मलोकमा जानुपर्छ भन्ने कुरोलाई राख्दै हुनुहुन्छ। ब्रह्मलोकाभिवाञ्छायां सम्यक सत्यां निरुध्यतां विचारयेत य आत्मानं न तु साक्षात् करोत्ययम्। ब्रह्मलोक अभिवाञ्छायाम, सबभन्दा उत्कृष्ट लोक ब्रह्मलोक छ, त्यसको आकाङ्क्षा थियो, अभि त एकदम ओहो यस्तो न प्राप्त गर्नुपर्छ। जसरी भनौँ न, आजभोलि के गर्छन् भनेदेखि यहाँ विदेशमा जाने उ छ, लहर चलेको छ। यो सानोतिनो देशमा जान चाहँदैन रहेछ। त्यसमा चाहिँ के छ, इङ्ल्यान्ड भयो, क्यानाडा भयो, अमेरिका भयो, सकभर त्यही देशमा जान चाहने।
अब कुवेत फुवेत इत्यादि जानु त के छ भने पहिले गर्दैनन् समर्थशाली, अरू चाहिँ के छ भारतमै जाने प्रयत्न गर्छ, त्यहाँ भिजा पनि जरुरत छैन, त्यस्तो हुन्छ, आफआफ्नो हुन्छ त्यो। त्यसमा चाहिँ के छ त्यो सकभर के गर्छन् वहीँ जान चाहन्छ। त्यो कोही कोही के गर्छन् हार्वर्ड विश्वविद्यालयमा नै गएर पढ्ने, वहाँ गएर नै पिएचडी गर्ने आदि आदि हुन्छ। कहाँ त सबैलाई सफलता मिल्ने हो। जसरी त्यस्तो हुन्छ त्यसै गरेर हाम्रो यहाँ त्यो के छ भनेदेखि त्यो ब्रह्मलोक प्राप्त गर्ने इच्छा हुन्छ। इहलोकको भोगलाई उनीहरू विशेष महत्त्व दिँदैनन्, त्यसै लोकको लागि जीवनभर लाग्छन्। कुनै कारणले त्यसलाई अरे छोड्दो भनेर छोड्दैछ। त्यो हो निरुद्ध, त्यो हो ब्रह्मलोक प्राप्त गर्ने कामनाले निरुद्ध गरेर जो वेदान्त विचारमा लाग्छ त्यसलाई त्यो अपरोक्ष ज्ञान हुँदैन, परोक्ष ज्ञान त हुन्छ। वेदान्त श्रवण गर्नेलाई परोक्ष ज्ञान हुन्छ, त्यसमा सन्देह छैन, किन्तु परोक्ष ज्ञानले जीवन मुक्तिको आनन्द मिल्दैन। अर्थात् जीवन मुक्तिको आनन्दको लागि चाहिँ अपरोक्ष ज्ञान नै हुनुपर्छ। त्यस कारणले त्यस्तालाई चाहिँ त्यो अपरोक्ष ज्ञान हुँदैन। ब्रह्मलोक प्राप्ति इच्छायाम दृढायाम सत्याम ताम निरुद्ध, अर्थात् ब्रह्मलोक प्राप्त गर्ने दृढ इच्छालाई निरोध गरेर य आत्मानं विचारयेत्, जो आत्मविचार गर्छ तस्य साक्षात्कार हो, अर्थात् अपरोक्ष साक्षात्कार हुँदैन। वेदान्त श्रवण गर्नेलाई बिल्कुल परमात्माको ज्ञान हुन्छ। त्यो समय चाहिँ मन लगाएर श्रवण गर्नु पर्यो। अब केही कसैलाई धेरै दिन लाग्ला परमात्मा कस्तो हुनुहुँदो रहेछ, शास्त्र श्रवण गरेपछि परमात्माको बिल्कुल ज्ञान हुन्छ, परोक्ष ज्ञान हुन्छ। त्यो परोक्ष ज्ञानले अपरोक्ष रूपले अनुभूयमान जो अविद्या छ, अज्ञान छ, त्यसको नाश हुँदैन। त्यो अज्ञान नाश गर्नुको लागि चाहिँ के छ, मनै ब्रह्म हुँ भन्ने अनुभूति नभइकन त्यो अज्ञान नष्ट हुँदैन। त्यस कारणले त्यस्तालाई चाहिँ आकाङ्क्षा भएका वेदान्त विचार गर्छन्, लागिरहन्छन्। तिनीहरूको चाहिँ के छ भनेदेखि त्यो बिल्कुल ब्रह्मलोकमा गएर त्यो ब्रह्माजीसँग भोग भोगेर फेरि त्यहाँ ब्रह्माजीको उपदेशले फेरि अपरोक्ष ज्ञान भएर मुक्त हुन्छन्। उनीहरूको मुक्ति त छ, वेदान्त विचारले त्यो के फेरि बेकार गयो, त्यो अपरोक्ष ज्ञानै भएन। अर्थात् आकाङ्क्षा, त्यो आकाङ्क्षालाई दबाएर त्यसमा चाहिँ के गर्यो भनेदेखि वेदान्त विचारमा लाग्यो, परोक्ष ज्ञान त भयो, किन्तु त्यो अपरोक्षानुभूति भएन। त्यसको लागि चाहिँ के छ भनेदेखि आउँदैछ यहाँ त्यो भन्यो के छ, त्यो अपरोक्ष ज्ञान हुँदैन, ब्रह्मलोकमा जान्छ। के प्रमाण छ त त्यसमा? यसै प्रमाणको कुरो गर्दै हुनुहुन्छ, यसै गफ लगाउँदै हुनुहुन्छ है। हामीहरू त श्रुति प्रमाणको कुरो गर्छौँ, श्रुति विचार गर्छौँ, अरू त विचारै गर्दैनौँ। त्यो भन्दै हुनुहुन्छ ननु तर्हि तस्य कदापि मुक्तिर्न स्यात् इति आशंका। त्यो व्यक्ति ब्रह्मलोक वाञ्छा भएको व्यक्तिको त फेरि कहिले वेदान्त विचार लाग्दाखेरि मुक्ति कहिले पनि हुने भएन भने हुन्छ उसको, किन हुँदैन? वेदान्त विज्ञान सुनिश्चितार्था इति शास्त्रतः ब्रह्मलोके सकल्पान्ते ब्रह्मणा सह मुच्यते। अर्थात् यो मुण्डक उपनिषदमा बताएको छ। अब हेर्नुहोस् है, यहाँ अलिकति सूक्ष्म विचार गर्ने हो भने यो मन्त्रको भगवान भाष्यकारले त्यो मन्त्रको अर्थ बिल्कुल के गर्नुभएको छ भने अपरोक्ष ज्ञान भयो भने वेदान्त विचारबाट वेदान्त विज्ञान सुनिश्चित अर्थात् म नै ब्रह्म हुँ यसो दृढ ज्ञान भयो भने त्यो के हुन्छ? त्यो त मुक्त हुन्छ। जसलाई त्यो परोक्ष ज्ञान भयो, अपरोक्ष ज्ञान हुन सकेन, त्यसको लागि लगाउने के हुन्छ? कल्पको अन्तमा जान्छ ब्रह्मलोकमा, त्यो वेदान्त विचारबाट ब्रह्मको लोकमा गएर यो ब्रह्माजीको समय समाप्त भएपछि, हिरण्यगर्भको समय समाप्त भएपछि त्यो के हुन्छ? कल्प कल्पमा अब कति कल्प हिरण्यगर्भले ऊ गर्नुपर्ने हो, शासन गर्नुपर्ने हो, त्यो नियम हुन्छ।
त्यति पर्यन्त रहेर ब्रह्म फेरि अर्को ब्रह्मा बन्छ सृष्टिमा। जसरी भनौँ न, आश्रमको अध्यक्ष या ट्रस्टको अध्यक्ष या समितिको अध्यक्ष या त्यो मन्त्रीको आजभोलि 5 वर्ष, काहीँ त्यो उपकुलपतिको 3 वर्ष, काहीँ यस्तो यस्तो कार्यकाल हुन्छ। अब त्यो ब्रह्माजीको जति कार्यकाल छ त्यतिसम्म ब्रह्मलोकमा गएर सारै ब्रह्माजीले उहाँ भन्नुहुन्छ, आओ आओ तिमीहरूले सुकृत गर्यो, ल त्यो सुकृतको फल भोग भनेर त्यहाँ चाहिँ के छ भने दिव्य भोगलाई भोग्छ, कल्पपर्यन्त भोग्छ। त्यस पछाडि के हुन्छ भनेदेखि त्यहाँ धेरै जान्छन् ब्रह्मलोकमा। त्यो ब्रह्म विचार गर्नेलाई त्यहाँ बस्न दिइन्छ, अरूलाई ब्रह्माजीले बिदाई, ल तिमीहरू जाऊ भनेर भोग भोग्यो, तिमीहरू भोग समाप्त भइसक्यो। अब त्यस पछाडि के छ भनेदेखि यिनीहरूलाई चाहिँ त्यो तत्त्वको उपदेश दिनुहुन्छ, ब्रह्माजीसँग नै यिनीहरू मुक्त हुन्छन्। अर्थात् ब्रह्मणा सह मुच्यन्ते, ब्रह्माजीको साथसाथमा यिनीहरूको मुक्ति हुन्छ। यस्तो कुरो आउँछ। अर्थात् यो शास्त्रीय कुरो छ, कपोल कल्पित होइन। त्यसलाई उद्धृत गर्दै हुनुहुन्छ। कहाँ लेखेको छ भनेदेखि श्रुति स्मृतिमा, वेदान्त विज्ञान सुनिश्चितार्था सन्यास योगात् यतय शुद्ध सत्त्वा ते ब्रह्मलोके तु परान्तकाले परामृता परिमुच्यन्ति सर्वे। अर्थात् यसमा चाहिँ के छ भनेदेखि सारै अन्य कर्मलाई छोडेर के गरेका छन् भनेदेखि यत्नपूर्वक वेदान्त विचारमा लागेका को लाग्न सक्छ? शुद्ध सत्वाह, जसको अन्तःकरण शुद्ध छ, परिमार्जित छ, त्यो व्यक्ति नै लाग्न सक्छ। अशुद्ध अन्तःकरणवाला व्यक्ति लाग्न सक्दैन। लाग्यो भने पनि लाग्यो त लाग्यो, किन्तु त्यो वेदान्त विचारमा लागेको व्यक्तिले गर्दै गर्दै गएपछि अन्तःकरण पनि शुद्ध हुन्छ। अन्तःकरण शुद्ध भएपछि के हुन्छ भनेदेखि त्यसैमा लागिरहँ, अरूमा लाग्ने इच्छै हुँदैन। जसरी तसरी पहिले समय काट्नुपर्छ। त्यस पछाडि त के हुन्छ? बिल्कुल परमात्मामा तन्मयता आउँछ। अर्थात् यसरी तन्मय हुन्छ, त्यसलाई सारै संसार बिर्सिन्छ, रहँदै रहँदैन। अर्को चाहिँ पहिले चाहिँ बर्बाद भयो नि भन्ने हुन्थ्यो नि, त्यो पनि रहँदैन। अर्थात् त्यो आफ्नो कार्यमा यस्तो मस्तता, यस्तो त्यो तन्मयता आउँछ, त्यसमा फेरि गर्छ, ठिक छ, गर्नु छ गर्छ, किन्तु त्यस्तो लाग्दै लाग्दैन। म कहाँ गएछु नि त्यहाँ, यो मेरो काम बर्बाद भयो पहिले हुन्थ्यो भने त्यो पछाडि हुँदैन, त्यस्तो स्थिति आउँछ। अर्थात् त्यसो त्यो के गर्छ भनेदेखि ब्रह्म एव लोक ब्रह्मलोक, अर्थात् त्यो कस्तो शरीर त्यो छुट्दाखेरि त्यो परामृता परम अमृत भएर परिमुच्यन्ते मुक्त हुन्छन्। एउटा अर्थ यो गर्यो अपरोक्ष ज्ञान हुनेलाई। अब जसलाई अपरोक्ष ज्ञान हुँदैन परोक्ष ज्ञान हुन्छ, ब्रह्मलोकमा जान्छन्। ब्रह्मलोकमा गएर त्यो बिल्कुल त्यो ब्रह्माजीको अन्तिम समयमा महाप्रलयमा अर्थात् ब्रह्माजीको उपदेशबाट अपरोक्ष ज्ञान भएर मुक्त हुन्छन्। सर्वे भनेको जो जो अधिकारी छन्, ब्रह्मसूत्रमा यसको विचार आएको छ। अब भने श्रुतिमा पनि छ, स्मृतिमा पनि छ। ब्रह्मणा सह ते सर्वे सम्प्राप्ते प्रतिसञ्चरे परस्यान्ते कृतात्मान प्रविशन्ते परम पदम। अर्थात् त्यो ब्रह्मलोकमा गएका, यहाँ चाहिँ स्मृतिले सब भनेको सब हुँदैन त्यहाँ। अर्थात् अन्य अन्य उपासनाको फल ब्रह्मलोक बताएर फेरि त्यसको पुनर्जन्मको कुरो आउँछ। त्यस कारणले सब हुँदैनन्। यहाँ चाहिँ सामान्य रूपले जति पनि अधिकार छन् सब मुक्त हुन्छन्, एउटाको कुरो मात्र होइन, जति पनि अधिकारी छन्। कहिले हुन्छन् त भनेदेखि महाप्रलयमा ब्रह्माजीको आफ्नो कार्यकाल समाप्त हुँदाखेरि त्यो परम पदमा अर्थात् परमात्मामा प्रविष्ट हुन्छन्। यस कारणले ब्रह्म विचार गरेको चाहिँ यदि अपरोक्ष ज्ञान भयो त यही अनुभव हुन्छ। जसरी खाने व्यक्तिलाई के हुन्छ भने त्यो आफ्नो पेट भरियो भन्ने ज्ञान हुन्छ नि, त्यसमा केही सन्देह छैन, पेट भरिएको भरेन। त्यसमा चाहिँ त्यसै गरेर अपरोक्ष ज्ञान भएपछि त्यसलाई थाहा हुन्छ। अर्को चाहिँ परोक्ष ज्ञान भयो चाहिँ भयो, किन्तु त्यो के छ, विपरीत भावना, कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व इत्यादि अध्यास गएको छैन। शास्त्र श्रवण गर्दाखेरि ब्रह्म नै हो जस्तो लाग्छ, किन्तु आफ्नो कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व इत्यादि परिच्छिन्नता इत्यादि गएकै छैन। म भनेको त यो सानो देशमा बस्ने यस्तो भइरहेको छ। त्यस कारणले के छ भनेदेखि त्यो परमात्मा तत्त्व साक्षात्कार गरेपछि आफ्नो विभु व्यापकता, अद्वितीयता, जसरी यो म शरीरमा छु त्यसै गरेर सब शरीरमा म छु, अर्थात् सर्वत्र त्यो अनुभूति हुन त्यसलाई ब्रह्मानुभूति भनिन्छ। व्यापक तत्त्वको अनुभूति हुन आफ्नै रूपले त्यो के छ, अपरोक्ष रूपले हुन्छ। त्यो स्थिति आउँछ वेदान्त विचारको। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि यो सफलता हुन्छ। एवं तत्त्वविचारे क्रियमाणे प्रतिबन्धवशात् तत्र साक्षात्कारो न जायते इति अभिधाय। अहिले के बताइयो, तत्त्व विचार गर्दाखेरि प्रतिबन्धक छ भने त्यो यही अर्थात् शरीरमा नै तत्त्व साक्षात्कार हुँदैन भन्ने कुरो बताइयो। अर्को चाहिँ के तत्त्व विचार हजुरहरूले गर्दै हुनुहुन्छ, हामीहरू गर्दैछौँ, परमात्माको महती कृपा छ। यो तत्त्व विचार सबले गर्नै पाउँदैन, वेदान्त श्रवणै गर्न पाउँदैन। श्रवणायापि बहुवीर यो न लभ्यः। वेदान्त विचार, श्रुतिको विचार, उपनिषदको विचार श्रवण गर्नै पाउँदैनन्, इच्छा पनि हुँदैन। त्यसमा चाहिँ के छ, त्यति काहीँ नजिकै बसेको छ भने पनि त्यो इच्छै हुँदैन, पाउँदै पाउँदैन। एकदम के हुन्छ भनेदेखि त्यो अरू कामले बर्बाद भयो भन्ने लाग्छ। त्यसमा चाहिँ के छ, बिल्कुल पुण्यात्मालाई चाहिँ के छ भनेदेखि ऊ त्यो काम पनि निप्टाउँछ, अगाडि पछाडि गरेर निप्टाउँछ, बिल्कुल श्रवणमा नै तन्मय हुन्छ, अर्थात् छोड्दै छोड्दैन। ए छुट्दाखेरि त्यसलाई बेचैन हुन्छ, ज्वरो आयो के भयो भने छुट्यो भने पनि अरूलाई सोध्छ, आज के प्रवचनमा आएको कुरो थियो, के प्रसङ्ग थियो, यसरी यसरी त्यो हुँदा रहेछन्। यही हजुरलाई थाहा थियो होला, कोही एउटा साधक उहाँ काठमाडौँमा बस्ने, आज के भयो टेलिफोनबाट सोध्ने आदि आदि। उनीहरू जब लगन लागेपछि अरू कुरै सुन्न इच्छा नहुने, वेदान्तकै कुरो सुन्ने इच्छा हुने, आफ्नै कुरो छ नि, अरूको यहाँ कुरै छैन, आफ्नो स्वरूपको कुरो छ। अरूको के छ त्यो, अर्को त के छ, माया र मायाको हो कार्य चाहिँ सब त्यो अशान्ति अशान्ति, विकारै विकार, कालुष्य नै कालुष्य, वैषम्य नै वैषम्य। माया र मायाको कार्यमा समता हुन सक्दैन। किन हुन सक्दैन भनेदेखि त्यो मायामा समता हुँदाखेरि, त्यो तिनौँ गुणमा समता हुँदाखेरि त्यो प्रलय हुन्छ, विषमता भएपछि नै सृष्टि हुन्छ। जहिलेसम्म सृष्टि छ तहिलेसम्म त्यो विषमता छ। त्यस कारण के छ भनेदेखि माया र मायाको कार्यमा विषमै विषम छ, सम हुन सक्दैन। माया र मायाको कार्यलाई छोडेपछि त्यो सर्वत्र सम रूपले, समान रूपले, एक समान रूपले विद्यमान परमात्मा नै परमात्मा हुनुहुन्छ, त्यो विचार आउँछ। त्यस कारणले यो विचार प्राप्त गर्नु पनि त्यो के छ, दुर्लभ छ भन्दै हुनुहुन्छ। कसलाई प्राप्त हुँदैन, तीव्र पापिनाम तु सोपि विचारो दुर्लभ, अत्यन्त पाप, अर्थात् त्यो के छ, मन्दतर पाप, मन्द पाप, तीव्र पाप, तीव्र तप पाप, तिनीहरूलाई चाहिँ हुँदै हुँदैन। तीव्र पापीलाई चाहिँ विचारै मिल्दैन, अर्थात् ज्ञानको साधन विचारै मिल्दैन, विचारको साधन श्रवणै मिल्दैन। त्यो फेरि कहाँबाट विचार गर्ने? त्यो विचार गरेपछि नै ज्ञान हुन्छ। पहिले विचारको साधन त्यो के गर्नु पर्यो भने ज्ञानको साधन विचार, विचारको साधन श्रवण, श्रवणको साधन पनि के छ, गुरुको पासमा जाने इत्यादि आएको थियो नि। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः इत्यादि इत्यादि त्यो बताइएको थियो। त्यस कारणले कुनै साधन अथवा बाटोमै लाग्दैन भनौँ न, ल कर्म उपासनाको बाटोमा पनि लाग्दैन। कर्म उपासना गर्दै गर्दै अन्तःकरण शुद्ध भएपछि त्यो परमात्मालाई जान्ने भित्रबाट इच्छा हुन्छ, परमात्मा कस्तो स्वरूप छ, परमात्मा कहाँ हुनुहुन्छ, परमात्मा हुनुहुन्छ त कहाँ हुनुहुन्छ? त्यो वेदान्त श्रवणमा लाग्छ। त्यस पछाडि ओहो मेरो भित्र हुन्छ कुन चाहिँ हो परमात्मा, त्यो बुद्धिको साक्ष्य रूपले विद्यमान त्यही हो, त्यसरी ज्ञान हुन्छ। यो चाहिँ पाप आत्मालाई चाहिँ हुन सक्दैन भन्ने कुरो यहाँ राख्दै हुनुहुन्छ। केषाञ्चित् सविचारोपि कर्मणा प्रतिबध्यते श्रवणायापि बहुभिर्यो न लभ्य इति श्रुते। अर्थात् अब कुनै कुनै चाहिँ के हुन्छ भनेदेखि यो हो बिल्कुल यह बहुभिः श्रवणाया अपि धेरैजनाहरूलाई, त्यो एकजनालाई होइन धेरैजनाहरूलाई श्रवण पनि प्राप्त हुँदैन। के न लभ्य इति श्रुति, अर्थात् प्राप्तै हुँदैन, श्रवणै गर्न पाउँदैन विचार, अर्थात् श्रवण गर्नेको अवसरै मिल्दैन, निकाल्नै सक्दैनन्। भित्रबाट इच्छा हुन्थ्यो भने निकाल्थ्यो, जसरी तसरी निकाल्थ्यो नि, निकालेकै छन्, देखिन्छ कति व्यस्ततम छन्, तर पनि के गर्छन्, समय निकाल्छन्। त्यसमा चाहिँ के छ भनेदेखि समय पनि निकाल्छन्, सन्ध्यावन पनि गर्छन्। त्यसमा चाहिँ के छ, व्यस्ततम व्यक्ति पनि त्यस्तो गर्छ। त्यो आफ्नो रहेछ नि, आफ्नो लागि रहेछ, अरू व्यवहार अरूको लागि, शरीरको लागि, अर्कोको लागि, त्यो वेदान्त विचार त आफ्नो लागि, आफ्नो स्वरूपको विचारको लागि, त्यो भित्रबाट विचार भएपछि बिल्कुल हुन्छ। त्यस कारणले अत्यन्त पापात्मालाई चाहिँ के हुन्छ, श्रवणको नै अवसर मिल्दैन, इच्छै हुँदैन। केषाञ्चित सविचारोपि कर्मणा प्रतिबध्यते, अर्थात् त्यो पाप कर्म भएको व्यक्तिलाई चाहिँ के हुन्छ, त्यो बिल्कुल विचार, त्यो श्रवणै मिल्दैन, विचार कहाँ गर्ने विचार, यहाँ त विचार भनेको छ, विचार गर्न लागेको अरू अरू विचार आउने, ल हेर त्यही के हुन्छ, ल श्रवण गर्यो रे, ल श्रवण गर्यो रे, विचार गर्न लाग्यो, स्वरूपको विचार गर्न लाग्यो, परमात्माको विचार गर्न लाग्यो, त्यो बेलामा अरू अरू फुर्ने अथवा यो काम गर्नु पर्यो, अहिले बस्न लाग्यो, ओहो यो काम त बिर्सेको रहेछ, त्यो कामतिर गयो गयो, त्यो बस्न सक्ने हो कि होइन। सारैलाई छोडेर पहिले यही विचार गर्नु पर्यो, आफ्नो स्वरूपको विचार गर्नु पर्यो। त्यो स्वरूपमा विचारमा लागेको छ, गरौँला गरौँ, के छ, छुट्यो त छुट्यो, त्यो बिग्रेको त छँदैछ। यसमा चाहिँ अहिले हामीहरूले बनाएर पनि के छ भनेदेखि त्यो बिग्रनु छ जो पनि, अर्थात् साह्रै बिग्रिने छ। त्यस कारणले वेदान्त विचार छोड, त्यो के छ, पापीलाई चाहिँ मिल्दैन। यह परमात्मा बहुभि पुरुषैः श्रवणायापि, अर्थात् श्रवण गर्नुको लागि पनि प्राप्त गर्दैनन्। श्रोतुमपि न लभ्यः दुर्लभ इत्यर्थ। वेदान्त विचार श्रवणै गर्न पाउँदैन, विचार काँड गर्ने त्यो पनि त्यो श्रवण गर्न पाएको छ, पुण्यात्मा रहेछ। अब पुण्यात्माले पायो त फेरि के गर्ने भनेदेखि त्यसमा लाग्नु पर्यो, बिस्तारै बिस्तारै लाग्नु पर्यो। लाग्दै लाग्दै गएपछि यसरी लाग्छ, यसरी लाग्छ कि बिल्कुल त्यसबाट मन कहिले पनि अलग हुनै चाहँदैन। अर्थात् अरूले त गर्नै सक्दैन, आफैले पनि गरौँ भन्दा अवश भएर गर्छ। पहिले आएको थियो नि, मन त्यतैमा लाग्छ। कसैले जसरी हस्तामलकाचार्यलाई त्यो कर्म उपासना गराउन चाहन्थे नि, या जड भरतलाई चाहन्थ्यो होला नि, कोही मतलबै छैन, त्यस्तो हुन्छ। अब हामीहरू त भन्छौँ उसको स्थिति अर्कै हुन्छ, त्यो ज्ञानीले नै ज्ञानीलाई जान्छ। आचार्य शङ्करले चिन्नुभयो, यो त एकदम कामको रहेछ, तिमीहरूको कामकै होइन, देऊ ल्यायो त देऊ भनेर, नत्र भने कहाँ लिएर जाने हो सानो बच्चालाई। त्यस कारणले त्यो अत्यन्त त्यो कठिन काम हो। हामीहरूले मिलेका छौँ, परमात्माको महती कृपा छ। अब हेर्नुहोस् है, अब आउँदैछ यो प्रकरणको कुरो। जो वेदान्त विचारमा लागेको छ, परिपक्व हुन सकेन, त्यसले उपासना गर्नुपर्छ। अथवा जो के गर्छ भनेदेखि बुद्धिको मन्दताले विचारै गर्न सक्दैन, त्यसले पनि उपासना गर्नुपर्छ। अब जसलाई सामग्री प्राप्त हुँदैन, सामग्री भनेको उपदेश गर्ने व्यक्ति मिल्नु पर्यो, शास्त्र मिल्नु पर्यो, देशकाल मिल्नु पर्यो, त्यस्तो ठाउँ हुनु पर्यो। मिल्दैन भने त्यो व्यक्तिले चाहिँ के गर्ने भनेदेखि त्यो ज्ञाता व्यक्तिबाट सुनेर त्यसको उपासना गर्ने, अर्थात् त्यो ब्रह्मको अहम अहङ्कार उपासना, अहम जो छ त्यो नै ब्रह्म हो। अन्यत्वेव मजानन्त श्रुत्वा नेभ्य उपासते, अर्थात् त्यो के छ, अन्यत्वेव मजानन्त श्रुत्वा नेभ्य उपासते, अरूबाट सुनेर पनि उपासना गर्छन्। तिनीहरू पनि के छ, तेपि चाति तरन्तेव मृत्युम श्रुतिपरायणा, जो सुनिरहन्छन् उपासना गरिरहन्छन्, सुनिरहन्छन् उपासना गरिरहन्छन्, तिनीहरू पनि यो मृत्यु संसारलाई तर्छन्, पुनः मर्नु पर्दैन। त्यस कारणले जसमा के छ त्यो बिल्कुल मन्दता छ। अब मन्दतामा पनि के रजोगुणी तमोगुणी अधिकता छ भने त्यो व्यक्ति त लाग्दै लाग्दैन है। रजोगुणी तमोगुणी त्यो बिल्कुल वेदान्त विचारमै कार्यमै लागिरहन्छ। त्यो बुद्धिको मन्दता छ, सत्वगुण छ, त्यो व्यक्ति चाहिँ के छ, परमात्मामा लाग्न चाहन्छ। त्यो समय के हुन्छ, त्यो परमात्माको बाटोमा लाग्न चाहन्छ। भन्नु न पहिले परमात्माको बाटोमा लाग्न चाहन्छ। कोही कर्म गरिरहेको छ भनेदेखि त्यहाँ कर्म गरेको ठाउँमा हेरिरहन्छ, सिकिरहन्छ, कसरी गर्नुपर्ने रहेछ, कुन कुन सामग्री गर्नुपर्ने रहेछ भनेर सिक्छ। सिकेपछि त्यसलाई पनि लाग्छ कि मैले पनि गरौँ, त्यो भावना आउँछ। त्यो आएपछि ज्ञातासँग सोध्छ कसरी गर्ने, त्यस्तो यस्तो हुन्छ। त्यो देख्न देख्छ रे सबै यस्तै हो भनेर लाग्छ। जसमा त्यो छैन, अत्यन्त रजोगुण तमोगुणवाला छ, त्यसलाई त्यतातिर दृष्टि नै जाँदैन, उसलाई के गर्छ, बर्बाद गर्दैछन्। त्यसमाले त्यो सत्वगुण भएका चाहिँ के छ भनेदेखि बुद्धिको त मन्दता छ, ठिक छ, यहाँ अरू अन्य सामग्री छैन, त्यसले गर्न चाहन्छ भन्ने कुरो आउँदैछ। त्यसलाई चाहिँ हामीहरू भोलि विचार गरौँला।